कान्छीआमा।
कान्छी आमा छैन होला।
कान्छी आमाले हाम्रो सानोले भनेको अरे, सानो भन्छ हाम्रो कान्छीले चाहिँ। अनि यतै आउनु भनेको अरे, अनि ए हामी त यतै बस्छु भनेर माथि त्यो बलमाला घरतिर हेऱ्यो अरे। बलमाला त्यो कान्छा छ नि, कान्छा कान्छी उसो चाहिँ मिल्छ।
अँ,
अनि हामी त 2-4 वर्ष यतै बस्छु भनेर माथितिर हेरेको थियौँ, बलमाला घरतिर हेऱ्यो अरे। भनेपछि उनीहरू साथी त्यहाँ पार्टनर मिल्छ। अनि
होला नि
माथि माथि सरेर साइला पनि
हो र।
माथि हाम्रो साइलाको छिमेकी।
कर्कलेमा के रोप्नु त अब?
कर्कलामा त अब तितेनी त्यो भन्छ नि,
अनि त्यो कमर खोलाको पानीको सिँचाइ त खेर जाने भयो त अब।
लान्छ नि उँभो उँभो अब।
तर त्यहाँनिर सबै कस्तो छ भने सिँचाइ दिँदै भनेको छ, मान्छे नभएपछि कसले सिँचाइ अब खयर घारी रोप्नु कि के रोप्नु कि
दिन्छ त? आफै उम्रिरहेको
भोरले अलिअलि अलिअलि सट्टै ढाक्छ।
मेरो पल्लो बाजा
बाख्रा खाएर हाम्रो सानलाईको 60वटा 70वटा बाख्रा कसले चराउँछ?
तिमीहरूको घरमा यता रुममा
कर्कले चाहिँ केले ढाक्छ?
कर्कले
घरतिर
भस्मी फाल्न जानुपर्छ।
होइन,
हाम्रो छोरा नाति जान्छन्।
खयर घारी हाल्नु।
घरतिर हुँदैन कि पल्लो बारी
खयर गाडी लाउनु होला अस्ति।
अनि त्यो खयर घारी गाडी
1 लाख बेचेर आयो हाम्रो दाइले।
हो, त्यहाँ खुवाएर ढाक्छ।
लक्ष्मी दाइले।
गाडी तलसम्म
लक्ष्मी दाइले 1 लाख बेचेर आयो।
काटिदिएन भने
कहिले?
अस्ति।
तर त्यो पनि लफडा है।
हेर्छ नि गाडीले।
हामी जाँदा चाहिँ एउटा गोठभरि गाईबस्तु थियो।
कन्ठे
अनि बाख्रा 25-30वटा भन्दा धेर बाख्रा थिए। हेन मेरो कान्छा छोरा र म गएको।
ऊ आफै धामी के को बिराम हुन्छ?
होइन, र पनि एउटा कुरा दुखबिर भयो भने साह्रो केही भयो।
अब हामी यति यहाँ भनेर के गर्नु? उसले नै थाहा छ होला नि अब।
छोराले चाहिँ यहाँ जग्गा किनेर 5 कट्ठा हिजो अस्ति भर्खर मलाई अस्तिको दिन सुनाएको।
अन्त बिहे पनि गर्छ।
नाम चाहिँ के हो पनि म चिन्दिनँ, भर्खर जन्मेको थियो।
म त बच्चा झरेको रङपुर धेरै हाम्रो कर्कले घरको मान्छेहरूलाई चाहिँ रङपुरको त्यो पहिले चाहिँ भुपु भु भन्थ्यो, त्यो बुढोहरूले
त्यो भुपु आएपछि त सबै सबै आइसक्यो।
लाइन।
भर्खर भर्खरै आइपुगेको।
लगभग हुन हुन
आधी घन्टा हुन।
अहिले फेरि बेला आउने बेला हुन्छ भने धावा धावा गरेर आइकिने म चाहिँ गफ गर्नु लागि।
अनि दिदी घर हेरौँ भने कहाँ छ कहाँ छ, हामी त माथि पो आइपुग्छौँ।
ए।
दिदी घर त तल मन्दिरको छेउमा छ।
मन्दिर पनि देखिनौँ हामी त।
पश्चिमपट्टि मन्दिर छ, पूर्वपट्टि।
हेऱ्यौँ नि त अब यसो यसो गरिँदैन, अब कता हो कता हो।
होइन होइन, अब
सम्झाउन सक्यो भने ठिकै हो त्यस्तो।
भने त हाम्रो भलाले झन्डा राखेर चिन्नु।
झन्डा राख्नु, झन्डा राख्नु पार्दा हुन्थ्यो।
कतिको चाहिँ झन्डा राख्नु मिल्दैन भनेको नि।
मात्रै हाल्छ अनि त्यो चाहिँ
कति हिजो बेलुका आइपुगिस् बद्रीले आमासँग गफ गर्दा गर्दा।
बद्री चाहिँ कहाँ छ अहिले?
अस्ट्रेलिया।
ए बद्रीले ग्रुपमा अहिले बाउको म फेसबुक खोलेको छ कि।
ए फेसबुकमा देखाइदिएर बद्रीले बाउसँग नि बोले, आमासँग नि बोले, तेरो त मुसाल लगाइ क्या भन्छ, फुक्लिया रहन्छ।
फुक्ल्या छैन, अझै मकै खानुहुन्छ?
फुक्लिया रहन्छ।
दाँत एउटा छैन, मासु हड्डी मात्रै खोज्नुहुन्छ? गुडम गुडम खानुपर्छ हड्डी।
कसले चाहिँ?
आमा।
आमाको दाँत झरेको।
त्यो त मासु खानु पर्ने हड्डी।
तै पनि
हड्डी खायो भने मात्रै
भाइ जेठा ताने घ्यात लाउनु मलाई।
भाइ जेठा अहिले चुन भाइ।
च्याङमा चाहिँ हिले।
माइला।
माइला साउदी दाने कान्छा हिले।
कान्छा हिले पनि
दाने भर्खर।
घर त यतै हो नि।
घर इटरी।
अहिले हिले।
अस्ति बडुवा भयो नि त, सुबेदार थियो, ए जमदार थियो, सुबेदार भयो।
हिलेमा छ।
हिले 3 दिन 4 दिन भयो। 3 गते गएको।
फोन गर्थ्यो।
3 गते।
लैजा कि लैजा भन्छ।
भाइ।
आमाले पनि अब
हो,
बोरा आएको के
यसकै जोडी छ।
अन्त
3 वर्ष भइसक्यो।
नाति।
त्यही घर चिनालो।
अनि यहाँले बोल्नु आएको चाङ।
एउटा हामीहरूले तामाङहरूले लडाइँ गरेर।
खाँचै हो गोल्डीवाला माइलाल जामे।
इसो छोबा चाहिँ
होइन चल्ला।
बहिनी पो अघि आएर त।
उसलाई कता
तिमीहरूको मावला कहाँ पो नानी? ए भारापा। ए माइला काका। अनि अहिले बाउ आमा कहाँ छ? एकचोटि बाउ रन्थन्ने र कहाँ हिँड्यो हिँड्यो भन्छ, हरायो भनेर फोटो सोटो हालेर हामी पनि खोजी हिँड्यौँ नि हौ। माइला काका त
भर्खर मात्रै हिजो जस्तो जानुभएको छ।
पोहोर परार कहिले होइन?
यो कुरा हिजो दिल्ली पनि हाम्रो दिल्ली दाइ पनि हरा भनेर धनकुटा मात्रै
अनि तिमीहरू कतिजना छौ दाजु बहिनी? ए दिदी भाइ दाजु कतिजना?
अब यो कान्छीलाई चिन्दिनँ होला नि।
अनि ऊ चाहिँ को अरे?
उता धामीको जेठी बुढीको कान्छी छोरीको जेठी छोरी।
तेल स्याहा हो
उता
जिम्बा। ए कहाँ उता कालीपाको हो?
तरारामा बस्छ, झापा हो।
पहिला पहाड चाहिँ? पहाड कहाँ हो?
कोइली अरे,
कर्कले र भर्लेकै छ, भर्लेको माइलाको मालाको छोरी छ त। अनि यता पो छिमेकीको बुहारी भयो त, होइन त?
ओ यहाँलाई मामसाइली
हौ खोइ आमा चाहिँ
त्यो थाहा तिमीलाई आम्रेन
खोइ आमा बाबुला
दल माइला
छोरी चाहिँ आमा बाल्दाले चुसेम पाए भन्ने अब खोइ
अब तिम्रो
म त बाउ पनि भेट हुन्छ, उता भएन सबै भेट हुन्छ, उता दिदी पनि आउँछ, फुपू पनि भन्ने भयो।
मान्छे मर्ने अवस्था भइसक्यो।
आउँदैन तिनीहरू त, कस्तो नआएको। उनीहरूको पनि मलाई बोलाउँदैन, हामी मलाई यहाँ आउँदा पनि भेट। तेरो नानी कति वर्ष भयो?
तिनीले पनि हिँड्छ।
ए अब सम्झी फेटा भन्नु।
उसले त जान्छ भित्र सुसु जान्छ, आखे मान्छे बस्नु पऱ्यो नि, अनि बस्नु पऱ्यो। अब
कोठाभित्र बस्नु
अनि त्यहाँदेखि
के अरे हाम्रो
अनि त्यहाँदेखि अब चिनाउनु पऱ्यो।
सासुको छोरो त साइलाले, सासुको छोरो साइलाले, मलाई बोला पार्यो, मलाई बोला पार्यो। डम्फुलाई माथि चढिएर, डम्फुलाई माथि चढी न्युले मलाई चरीको न्युले मलाई। गोर भन्ने त पोथीले, गोर गोर भन्ने त पोथीले, गोलैमा बोला पार्यो, गोलैमा बोला पार्यो। सासूको छोरो त साइलाले, सासूको छोरो त साइलाले, व्यर्थै मलाई बोला पार्यो। घर छिमेकीहरू हो नि त हौ, सँगै जन्मेको सँगै हुर्केको त पक्का पैसा।